सेवा सेमुन्ना नमस्कार सबैजनालाई। फेरि पनि म धरानकै विषय लिएर अहिले सामाजिक सञ्जालमा चर्चा खुब आइरहेको छ, त्यो विषय लिएर म केही कुराहरू मेरो मनमा लागेको कुराहरू भन्न गइरहेको छु। एकजना मन्त्रीज्यू हुनुहुँदो रहेछ होइन, विजय कुमार राई, उहाँको नाम अहिलेसम्म मैले सुनेको पनि थिइनँ। र उहाँले चाहिँ धरानमा 6 अर्ब नलिने कुरा होइन, अनि मेयर हर्क साम्पाङलाई चाहिँ बाँदर भन्ने होइन, अनि त्यो धराने माया बेसारमा चाहिँ उसको फोटो राखेको कुराहरूदेखि लिएर होइन, श्रमदानमा जाने अनि लुगामा चाहिँ आफै हिलो लगाउने भन्ने खालको कुराहरू भनेको रहेछन् होइन। अनि यस्तैहरूले चाहिँ हाम्रो देश चलाएर चाहिँ हाम्रो यो देशको अवस्था यस्तो भएको रहेछ भन्ने मलाई चाहिँ मनमा लाग्यो होइन। केटाकेटी जस्तो स्वभावले बोलेको कुराहरू चाहिँ जनताले पत्याउनु हुँदैन भन्ने मेरो एउटा भनाइ छ। र त्यो साथसाथै उहाँहरूले चाहिँ होइन आजसम्म के के काम गरेर चाहिँ देखाउनु भयो। यत्रो 40-45 वर्ष त उहाँहरूले चलाउनु भएको हो होइन, एमालेको हुनुहुँदो रहेछ। एमालेको नेताहरूले, एमाले अहिलेसम्म एउटा कुनै फ्याक्ट्री खोलेर नेपाली जनतालाई रोजगारी दिएको थाहा छ तपाईँहरूलाई? म यत्रो वर्ष भइसकेँ र त मलाई थाहा छैन भने कि मैले नबुझेको हुनसक्छ होइन। र मेयर हर्क साम्पाङ सरलाई त्यस्तो आरोप लगाउनु भन्दा तपाईँहरूले फिल्डमा आएर कसरी श्रमदान गरिरहेको रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नु पर्थ्यो होइन। अनि फेरि आएछिन् एकजना के भन्छ रामकुमारी झाँक्री कि के झाँकी कि झाँक्री के हुनुहुँदो रहेछ, उहाँ त निकै राम्रो नेतृत्व होला, एउटा युवा भन्नाले अलिकति उमेरमा पनि भर्खरको केही गर्छ कि भन्ने आश थियो एमालेमा होइन। उहाँ पनि त्यस्तै नै रहेछ के। उहाँहरूको एउटा यो अब 84 आउँदै जाँदाखेरि चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ सबै पार्टीका दलहरूले चाहिँ यस्तो उस्तो भनेर चाहिँ गिराउने काम गरिराख्नु भएको छ। तर नेपाली जनताले बुझिसकेको छ, तपाईँहरू गफले मात्रै पार्टी चलाउनु भएको रहेछ भने मेयर हर्क साम्पाङ सरले 3 वर्षमा कति धेरै काम गर्नुभएको छ त्यो कुराहरू तपाईँहरूले चाहिँ आएर रेकर्ड हेर्दा हुन्छ। र रामकुमारी झाँक्रीले के भनेको छ भने हर्क साम्पाङ गीत गाउनुमा माहिर, हरेक कुरोमा अब्बल हुनुहुन्छ, देश चलाउनुदेखि लिएर नीति नियम होइन, विकास कसरी गर्नुपर्छ र यो नेपाललाई चाहिँ कुन तरिकाले कुन मोडलमा चाहिँ लाँदाखेरि चाहिँ छिट्टो विकास हुन्छ भन्ने कुरो मेयर हर्क साम्पाङ सरसँग भिजन छ। र तपाईँहरूले अहिलेसम्म आफ्नो सिमाना रक्षा गर्नको लागि कस्तो कस्तो योजना गर्नुभएको छ? एउटा सिमाना पनि होइन रक्षा गर्नु नसक्ने के नेता हो तपाईँहरू? तपाईँहरू चाहिँ बाँदर हुनुहुँदो रहेछ के, बाँदर प्रविधिको, अरूले पनि गरेको देख्न नसक्ने, आफू पनि नगर्ने, त्यो किसिमले अब देश बन्दैन। यो नेताहरूको गफ धेरै भयो भनेर नै तपाईँहरू जस्तो नेतृत्व नेताहरूले पार्टी चलाएर नेपाली जनतालाई रुष्ट बनाउनु भएको छ के तपाईँहरूले। अब नेपाली जनताले यो पार्टीको काम छैन, यो पार्टीको नेताहरूको काम छैन भनेर चोक चोकमा ठाउँ ठाउँमा भनिरहेको अवस्थामा तपाईँहरूले त्यस्तै खालको गतिविधि देखाइराख्नु भएको छ। रामकुमारी झाँक्रीलाई म भन्न चाहन्छु, के तपाईँ कहिले धरान आएर श्रमदान गर्नुभएको छ? श्रमदान गरेको ठाउँमा आउनुभएको छ? डोर हाजिर भनेको के हो? त्यो कुरै डोर हाजिरको मतलबै नबुझ्ने मान्छेहरूले किन बोल्नु क्या? हाजिरामा पैसा लगाएको अरे त्यसलाई श्रमदान भन्छ भन्न खोज्नुभयो के? अलिकति तपाईँहरूमा श्रम भन्ने कुरो चाहिँ थाहा छैन है। लाज श्रम पचेको मान्छेहरूले चाहिँ यस्तो बोल्दा ठिक हुन्छ होला होइन। तपाईँहरूलाई त अब त लाज पनि छैन, घिन पनि छैन होइन, गति छाडा भइसक्नुभयो क्या तपाईँहरू त।
विजय भन्ने मान्छे त्यत्तिकै उफ्रिरहेको छ, विजय राई अरे कहिले नामै कसम होला मैले त सुनेको थिइनँ अहिलेसम्म, नाम मात्रै विजय रहेछ, काम त गए गुज्रेको रहेछ। त्यो राई पनि सुँगुर, सुँगुर क्या सुँगुर हो त्यो राई भनेको चाहिँ, विजय राई चाहिँ। जब सुँगुरलाई घोच्छ नि तब चेते चेते भन्छ। अहिले मेयर हर्कसाम्पाङ सरले गर्दै गरेको काम राजनीतिक दलका पार्टीका नेता कार्यकर्ताहरूले पत्याउँदै छैनौ, भोलि पर्सि देख्छौ अनिखेर चेते चेते भन्छौ। पाए त्यही बोलिदिने, आफ्नो लुगामा चाहिँ कसरी हिलो दल्छ? हँ? आफूहरूले विदेशी ऋण ल्याउने, अनुदान गर्ने अनि 20% र 25% यता खाए जस्तो सोचेको होला, होइन? हामीलाई थाहा छैन र कसरी भ्रष्टाचार हुन्छ, कसरी के हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन। त्यो बानी भएकोहरूले देश चलाएको, यस्तो बुद्धि भएको मान्छेले देश चलाएर पो अहिले यस्तो अवस्थामा आएको रहेछ भनेर मलाई लगायत धेरै देशप्रेमी, यो भूमिलाई माया गर्ने नेपाली जनताहरू पछुताइराख्नु भएको छ के, पछुताइराखेका छौँ। त सभासदमा तिमीहरूलाई भनेर तिमीहरूलाई बाँच्न पठाएको, कुर्सीको लडाइँ गर्न पठाएको हो। हुनु त के गर्नु, लेखेको कुरा पनि पढ्न नजान्नेहरू रहेछन् सभासद भवनमा, त्यस्ताहरूले के कुरा बुझ्छ? धरतीका बोझहरू राष्ट्रकै बेइज्जत गरे हो। हेत्तेरिका, एउटा राम्रो काम गर्दै गरेको मान्छेलाई साथ दिनु छोडेर विभिन्न आरोप लगाउने, त्यो पनि जनताले पत्याउने खालको आरोप लगाउन। बेसारमा फोटो लगाएको के त्यो विजय राईको फोटो लगाउनु पर्ने थियो? प्रधानमन्त्रीको फोटो लगाउनु पर्ने थियो? जसले काम गर्छ त्यसको फोटो राख्ने हो। तिमीहरूले पनि फ्याक्ट्री बनाएर तिमीहरूको फोटो लगाऊ न। एउटा दाँत कोट्याउने सिङ्खा पनि चाइनाबाट ल्याउनुपर्छ। त्यो सिङ्खा बनाउने, बाँसको सिङ्खा बनाउने फ्याक्ट्री खोलेर देखाएर तिमीहरूको दाँत यसो कोट्याउँदै गरेको फोटो लगाऊ न। किन महँगो भयो अरे? इन्डियाबाट 50-60 हजारमा पाउने मोटरसाइकल यहाँ 2 लाख 3 लाखमा किन्दा चाहिँ त्यो महँगो भएन? हाम्रै देशमा उत्पादन गरेको चिज आफ्नो किसानहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा खिल्ली उडाएर हिँड्ने तिमीहरू। लाखौँ लाख भ्रष्टाचार गर्न सक्ने मान्छेले त्यो जाबो 800को बेसार किनेर खानु सक्दैन? अचम्मै लाग्छ हौ। कुरा सुन्दा पनि नि यति दिमाग तातेर आउँछ, यति यो भएभरको गाली गर्न मन लाग्छ नि, तर के गर्नु मिल्दैन। यो मर्ने बेलामा त अलिक राम्रो राम्रो काम गरेर जाऊ न हौ साथीभाइ हो। तिमीहरूले कुरा गरेको आफ्नो छोरा छोरी नाति नतेना बुहारीहरूले सुन्दा पनि लाजै मर्दो कुरा नगर न अलिकति, होइन? नेतृत्व गर्ने मान्छे, नेता मान्छे, सभासद मान्छेहरूले त राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु सिक्नु पर्यो नि। हेत्तेरिका, पार्टी चाहिँ सक्ने भयो, पार्टीको सिद्धान्त र ऊ चाहिँ राम्रै हो होइन, तर यस्तै यस्तै व्यक्तिहरूले चाहिँ यो पार्टीको बेइज्जत गर्ने रहेछ हौ। त्यत्तिकै चाहिँ हाम्रो हर्कसाम्पाङ सरले कुलाङ्गार चाहिँ भनेको होइन रहेछन् क्या। यो कुलाङ्गारहरू जबसम्म देशमा हुन्छ नि तबसम्म हाम्रो देश यस्तै न यस्तै हुन्छ। नेपाली जनतालाई चाहिँ खालि विदेशतिर पठाउने, सडकमा लिएर ढुङ्गा हान्न सिकाउने, बल्ल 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 अहिले आएर मेयर हर्कसाम्पाङ सरले चाहिँ श्रम गरेर देश बनाउनुपर्छ भनेर जनतालाई होइन सचेत गराइराख्नु भएको छ। नीति नियमहरू ठिक छैन, सुधार्नुपर्छ, जनताको हितमा आउनु पर्यो, नीति नियमहरू कानुनहरू बनिनु पर्यो भनिरहँदाखेरि अँ है, हो रहेछ, हामीले पनि पहिला जानेनौँ, यसरी चल्नुपर्ने रहेछ देश भनेर चाहिँ साथ दिनु छोडेर त विभिन्न घिनलाग्दा लाग्दा कुराहरू हो टेरिका लो है नेता हो। तपाईँहरू यस्तै भ्रष्ट बुद्धिले देश चलाउनु भएको रहेछ। अब नेपाली जनता धेरै सचेत भइरहेको छ। अब 84मा पनि तपाईँहरूले पैसाले भोट किन्ने है, त्यो बुथ कब्जा गर्ने त्यस्तो सोच बनाउनु भएको होला, त्यसरी हामी जितिहाल्छौँ भनेर। तर नेपाली जनताले अब धेरै बुझिसकेका छन्। देश विदेशमा गएर दुःख पाएका नेपाली जनताहरू छन्, उनीहरूले हाम्रो देशमा विकास भएको चाहन्छन् होइन, हाम्रो देशमा पनि यस्तै भइदिए हुन्थ्यो भन्ने छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। 84मा सबैजना भोट लाउनु आउनुहुन्छ, अनि त्यसपछि थाहा हुन्छ। 84 आउन धेरै छैन हो नेताज्यूहरू, नेताज्यू सुध्रिनु है, तपाईँहरू सुध्रिनु, यस्तो पाराले त हुँदैन है नेताहरू। त्यहाँ के अरे सभासद भवनमा गएर त्यो भत्ता खाँदै, नेपाली जनताले तिरेको कर खाँदै भत्ता खाँदै होइन, त्यहाँ मनपरी नबोल्नु होला, अलिक इज्जतको पनि ख्याल गर्नु होला। म कस्तो खालको मान्छे हुँ, मेरो हैसियत कतिसम्म हो भन्ने कुरो चाहिँ नभुल्नु होला है। खोइ त यत्रो वर्ष त नेपाली जनताले आशै आश गरेको थियो नि त, एमाले, काङ्ग्रेसले, माओवादीले केही गर्छ कि, नेपाली जनताले सुख पाउँछ कि, फ्याक्ट्रीहरू खोलेर नेपाली जनतालाई रोजगारी दिन्छ कि भनेको त उल्टै भएको, कल कारखानाहरू पनि बन्द गर्यौ त। अनि अहिले बल्ल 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 मेयर हर्कसाम्पाङ सरले चाहिँ फ्याक्ट्रीहरू खोलिराख्नु भएको छ, देश श्रमबाटै बनाउनु पर्छ भनेर सिकाइरहनु भएको छ। अनि नेपाली जनताहरू त अनि मेयर हर्क सरकै पछि लाग्ने भइगयो नि त। कहाँ तपाईँहरू जस्तो गफाडी भ्रष्टाचारीहरूको पछाडि लाग्छ त। अब नेपाली जनता सचेत भइसक्यौँ, सचेत भइसक्यौँ।